14 अगाडि उहाँ एउटा यो सीएलसी प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो है। यसरी मौका दिनुभएकोमा उहाँलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद टक्राउँदै, विशेष गरेर यतातर्फ हेर्दाखेरि यो लोअर रनाबुङ जिपियूको लोअर वार्डका अति आदरणीय आमा बाउ, दाजु दिदी सबैलाई म नमस्कार गर्दै, मञ्चमा आसीन आजका मुख्य अतिथि भनौँ, आजका सभापति, आजका हाम्रो मल्ली नेजबन क्षेत्रका प्रभारी, साथै सीएससीका पार्टीका उपाध्यक्ष अनि हाम्रो मञ्चमा आसीन फार्मर्स बोर्डका, वेलफेयर बोर्डका चेयरपर्सन फुर्देन लेप्चा सर, त्यसरी नै सिङ्गीथाम क्षेत्रका अनि उहाँ क्षेत्रका प्रेसिडेन्ट साथै बिल्डिङ हाउसिङ बोर्डका चेयरपर्सन टासी दोजी तामाङ सर, अनि यसरी नै हाम्रो माझमा सीएचसीका नारी सीएचसी प्रेसिडेन्ट दिलकुमारी म्याडम, अनि हाम्रो माझमा उपस्थित APS to HCM miss Anjita Rajlim बहिनी, अनि यसरी नै हाम्रो माझमा पार्टीका विभिन्न ओहदाका वरिष्ठगणलाई म आफ्नो तर्फबाट सम्मान जनाउँदै, समय हामीसँग कम भएको कारणले गर्दाखेरि आजका हामीले मुख्य अतिथिको महोदयकोबाट हामीले कुरा सुन्नुपर्दा अनि विशेष गरेर आज खुसीको दिन यो लोअर रनाबुङ वार्डमा जुन प्रकारको कार्यक्रम हुँदैछ, जोइनिङ कार्यक्रममा विशेष गरेर उहाँहरूलाई, उहाँ आमा बाउहरूलाई, हाम्रो दिदीभाइ अनि यङ युथहरूलाई उहाँले हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यक्रमलाई मन पराएर उहाँहरू यो कार्यक्रममा उहाँ हामीसँग जोड्दैछ। उहाँलाई विशेष गरेर हाम्रो सम्पूर्ण सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको परिवारको तर्फबाट अनि सीएलसीको तर्फबाट उहाँलाई हामी मुरी मुरी स्वागत जनाउँदै, विशेष गरेर समयको एकदमै पाबन्दी हुँदाखेरि विशेष गरेर हाम्रो टासी सरसँग आउनुभएको टोली जो चाहिँ सेडिङ पञ्चायत हुनुहुन्छ देवकुमार मगरज्यूलाई पनि यो मल्ली समष्टिको यो लोअर रनाबुङ वार्डमा सानो सभामा हाम्रो एउटा जोइनिङ कार्यक्रम मात्रै नभनौँ यसलाई, आज मलाई जहाँसम्म लाग्छ एउटा गेट टुगेदर, एउटा कोअर्डिनेसन मिटिङ पनि यसमा साथसाथमा भयो। एकदम अति उत्तम, मौसमले पनि साथ दियो। यस्तो टन्लापुर घाम पनि छैन, ठिकैको पानी पनि छैन, मौसमले साथ दिएको, तपाईँले हाम्रो कार्यक्रमलाई मन पराइदिएको। अनि अहिले भर्खरै मात्रामा नयाँ पुरानोको कुरा नगरौँ भन्नुहुँदै थियो। साँच्ची नै हामीले नयाँ पुरानोको कुरा गर्नु हुँदैन। नयाँ पुरानोको कुरा गर्नुपर्छ भने पुरानो विचारको चाहिँ हामीले कुरा गर्नुपर्छ, नयाँ कुराको चाहिँ हामीले नयाँ विचारलाई चाहिँ हामी हुलेर पुरानो विचार चाहिँ फ्याँक्नुपर्छ भन्ने कुरा मात्रै हो। मान्छे चाहिँ नयाँ पुरानो हुँदैन। त्यसले गर्दाखेरि सम्माननीय मुख्यमन्त्री साहबको समावेशी सोचलाई एकदमै उहाँको डाइरेक्सनलाई सबै समान, एउटै जनता, एउटै दृष्टिकोणले हेर्नुहुन्छ र शान्तिमय सिक्किम, सुखी सिक्किम बनाउनको निम्ति तपाईँ आमा बाउ सबै गरिबलाई जोड्नु, सबैले नछुट्याउनु, तपाईँले समेट्नु भन्ने खालको डाइरेक्सन हामीले पाएको छौँ र हामीले पनि त्यही चाहन्छौँ। किनभने विगतको दिनमा यहाँ ज्वलन्त उदाहरण छ, यहाँ हाम्रो सेडिङ पञ्चायतलाई नै उहाँलाई म के अरे सम्बोधन गरेर कुरा गर्न चाहन्छु, जो चाहिँ देवकुमार मगरज्यू हुनुहुन्छ, जो चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेटबाट पञ्चायतबाट फाइट गर्नुभयो। त्यति बेला उहाँले एउटा एबलको पञ्चायत हुनुहुन्थ्यो, तर त्यति बेला उहाँ चाहिँ चिट्टा सिस्टममा चाहिँ तपाईँको उहाँको लक्किली उहाँ पर्नुभयो, तर उहाँ स्वयं राम्रो हुनुहुन्थ्यो, किनभने 100मा 100% राम्रो हुनुहुन्थ्यो। तर किन त्यो चिट्टा सिस्टममा उहाँ पर्नुभयो, एकदमै इक्वल किन भयो भन्दाखेरि त्यति बेलाको सरकारमा उहाँले रोजेको, उहाँले चुनेको, उहाँले उठबस गर्ने पञ्चायत बनाउँदाखेरि चाहिँ उहाँको चाहिँ एकदमै सिद्धान्तवादी भएकोले गर्दा त्यस्तो टक्करमा पनि उहाँले चाहिँ डुएलमा तपाईँको इक्वल बनाउनु भन्नु मतलब उहाँ साँच्चै नै बाँकी नै राम्रो हुन्थ्यो। अन्तमा बादमा गएर डर देखाउनु भयो विगतको पूर्व मुख्यमन्त्री साहबले है, उहाँलाई चाहिँ तपाईँको जो चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेट फाइट गरेर आज त्यो जग्गामा के अरे फाइट गरेर पार्टीको क्यान्डिडेटलाई काहीँ कथङ्गल हरायो भने धोबीको कुत्ता घरको न घाटको भनेर चुनौती पनि थियो उहाँलाई। तरै पनि उहाँ राम्रो मान्छे भएको कारणले गर्दा उहाँले जितेर छाड्यो। जितेर गएर पनि बादमा तपाईँको उहाँले वचन पुरा गरेन। उहाँ इन्डिपेन्डेन्ट क्यान्डिडेट थियो, तर उहाँलाई एकदमै ल्याउने प्रयास गर्यो। त्यो वचन उहाँले वचनबद्ध थिएन। त्यसले गर्दा आजको दिनमा यस्तो खालको डर दबाब थियो। तर आजको दिनमा तपाईँको पञ्चायत छोडेर सर्वसाधारण जनताहरूलाई पनि हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले सबैलाई जोड्नु, सबको साथ सबको विकास भन्ने कुराहरू एकदमै तल्लो तब्काको जति पनि गरिब छ, जो चाहिँ हामी पनि हिजोको दिनमा राजनीतिक शिकार भयौँ है, हामीलाई मनदुख छैन हिजोको दिनमा केही दिएन भनेर, तर हामीले त्यो कुरा नकारेको हो। तर आजको दिनमा हेर्नुहोस्, सबै यसो हेर्दाखेरि तपाईँहरू सबै नै जोइन गर्नु अनिवार्यता छ यहाँ। किनभने हेर्नुहोस्, आजको दिनमा तुरुकमा जुन चाहिँ यो जोइनिङ कार्यक्रम साथसाथै यहाँ आरबीजीहरूको मोटिभ के हो, कन्सेप्ट के हो भन्दाखेरि साँच्चै नै आज चेयरपर्सनको बोर्डहरू उहाँहरू चेयरम्यान साहबलाई निम्त्याउनु भएको थियो। किन भन्दाखेरि अझै मैले देख्दाखेरि अझै काहीँ कतङ्गल हाम्रो उयो होला न, अझै मैले रोड एन्ड ब्रिजको चेयरम्यान साहब जो चाहिँ हाम्रो रोड एन्ड ब्रिजको चेयरम्यान साहबलाई पनि निम्ताएको भए अझै असल हुन्थ्यो जस्तो लाग्छ। किनभने उहाँको यो जुन चाहिँ रोडको खराबीहरू देख्यौँ, तर आजको दिनमा उहाँहरू पनि एड्रेस हुनुहुन्छ, डिपार्टमेन्टसँग उयो हुनुहुन्छ। साँच्चै नै आजको दिनमा तपाईँ एक भएर गाउँको तरक्की चाहनुहुन्छ भने, गाउँको डेभलपमेन्ट ठुलो सामूहिक डिमान्डहरू चाहनुहुन्छ भने तपाईँहरू एकता हुनु पर्यो। बलेको आगो ताप्नु पर्यो तपाईँहरूले। गाउँमा के व्यक्तिगत सहुलियत त तपाईँलाई हुन्छै हुन्छ, तपाईँको हामी कसैले भाइबन्दी गर्ने छैनौँ, हिजो जस्तो गर्ने छौँ। हिजोको दिनमा चाहिँ तपाईँको खाए खाए हगे मुत भने जस्तो प्रकारले उनीहरूको पार्टीमा गएन भने उनीहरूको उयो भने उनीहरूले दिन दिएर छुट्याउँथ्यो, उनीहरूले त्यो माया मानव त थिएन। तर आज हाम्रोमा त्यो एउटा छाप छ, त्यो एउटा भगवान्ले के अरे बास गरेको जग्गा हो। सेम सम्माननीय मुख्यमन्त्री साहबले भन्नुहुन्छ यो पार्टी चाहिँ बदलाको भावनामा नाच्ने पार्टी हो, यो चाहिँ धर्म कमाउने पार्टी हो भनेर भन्नुभएको छ। यसलाई नै सिरोपर गरेर हामी कार्यकर्ताले पनि यसलाई भित्र आत्मचिन्तन गरेर हामीले पनि यो कुरालाई नै अप्नाएर लानुपर्छ। अन्त मात्रै हामी एक हुन्छौँ अनि सबैमा हाम्रो माया प्रेम हो, हामी स्नेहको साथमा हामी अगाडि बढौँ है। आज चेयरपर्सनहरू आउनु भएको छ हाम्रो माझमा, पोलिटिकल एसएम टु डाइरेक्ट तपाईँको यहाँ हुनुहुन्छ। सीएमसँग के कतिवटा कामहरू पर्छ उहाँसँग जोड्न सकिन्छ। त्यसो त एनर्जेटिक हाम्रोमा क्षेत्र प्रभारी छ, कुनै पनि कुरा नोन अस्ति गरेको देखिनँ मैले। तपाईँ जानुहुँदाखेरि जे पनि रिकमेन्ड गरिरहेको, जहाँ पनि भोगिरहेको देखेँ है। त्यसले गर्दाखेरि सिएलसी पनि एक्टिभ छ। यही हो, अलिकति कमी कमजोरी के भएको छ हामीसँग भन्दाखेरि काहीँ तपाईँको यही कोभिडको डिस्टर्बेन्स आयो है, यो कुरा त सबैलाई सर्वविदितै भएको कुरा हो। तर 2.5 वर्षको अन्तरालमा यो सरकारलाई त्यत्रो डल्लो एक्सपेक्टेसन राख्नु पनि काहीँ कतै 25 वर्षको सरकारलाई तुलना गरेर हेर्दाखेरि त्यो पनि मूर्ख जस्तो लाग्छ। तर अब भाग्यवश हामी तपाईँसँग जोडेको छौँ। यसको यहाँ आएर यसो आएर यो तल आएर अलिकति रोडदेखि तल आएर बसेर यो एउटा सानो जमघटमा चाहिँ केवल यहाँ बसेर भाषणबाजी मात्रै होइन, यहाँ भोलिको यो जमात भनेको यो यहाँ चाहिँ आजको पार्टीको अग्रिमपन्थी जति पनि उपस्थित हुनुहुन्छ, तपाईँहरूको यहाँको जुन चाहिँ लोकेसनलाई हेऱ्यो अनि यहाँको स्थितिलाई हेरेर गएको छ, उहाँ सायदै तपाईँको माथिको यो रोड एन्ड ब्रिजको मिनिस्टर नै आएको सम्झिनुहोस्, आज सिक्किमको मुख्यमन्त्री नै आएको सम्झिनुहोस्, किनभने यो कुराहरू भोलिको दिनमा पुरा हुनेछ। जब चाहिँ तपाईँहरू एक हुनुहुन्छ, तपाईँले सचेत भएर सठिक टाइममा नै तपाईँले यो पार्टीलाई पास गरेर यो जग्गामा आइपुगेको छौँ। र भोलिको दिनमा त्यही कुरालाई अप्नाउनु हो भने हामीलाई त्यहाँ पनि पैसा थियो, काफी थियो, हाम्रो व्यक्तिगत कुराहरू क्षतिपूर्ति हुन्थ्यो। तर किन हामीले 10 वर्ष 9 वर्ष डट्यौँ भन्दाखेरि चाहिँ यही कुरा पुरा गर्नलाई निम्ति। अनि एउटा कुरा के भन्छु भन्दाखेरि हामी केही कुराहरू गर्नु पर्दाखेरि पहिला हामी सङ्लो हुनुपर्छ, पहिला हामी उदाहरण हुनुपर्छ। हामीले एक दुईवटा कामहरू गऱ्यौँ तर हामी मात्रै होइन, हामी आउने भावी पिँढी, आउने भाइ बहिनीलाई पनि हेरेर अनि पहिला कुनै पनि कुराहरू, फर इक्जाम्पल कुनै पनि कुरा गर्नु स्कुलको एउटा स्कुलपट्टि जाउँ, एजुकेसनपट्टि जाउँ, एउटा स्कुलको एउटा डिसिप्लिन क्याप्टन बन्नु छ भने, कुनै एउटा के अरे क्लिनिस क्याप्टन बन्नु छ भने पहिला आफू क्याप्टन भएर भाइ बहिनीलाई सम्झाउन जाँदाखेरि पहिला आफ्नो तलको सफाइ हेर्नुभन्दा तल खुट्टाको तपाईँको जुत्ताको लेसदेखि लिएर पेनको प्रेसदेखि लिएर सर्टको बटमदेखि लिएर टाईदेखि लिएर सबै कुरा ठिक हुनुपर्छ। अनि भाइ बहिनीलाई नङ काट भन्नु सुहाउँछ है, त्यहाँदेखि तपाईँको यो लेस बान भन्नु सुहाउँछ। आफू चाहिँ तपाईँको केस लामो, तपाईँको नङ लामो, अब हेयर कटहरू लामो छ र अब भाइ बहिनीलाई सम्झाउन मिल्दैन। त्यसले गर्दा पहिला ज्वलन्त उदाहरण आफू हुनुपर्ने अनि अरूलाई सिकाउनु पर्ने हुन्छ। त्यो कुराहरू हाम्रो पार्टीले अपनाएको छ अनि त्यो कुराहरू अपनाएर जान्छ। अनि सबैलाई क्रमैसँग तपाईँ सबैलाई तपाईँको मान्यता हुन्छ र तपाईँलाई सर्वप्रथम सबैलाई यहाँको जति पनि लोवर रनाबुङ, जति पनि यो जिपियुका जति पनि आमा बाउहरू, दिदीभाइहरू यो पार्टीमा जोड्नु भएको छ, तपाईँलाई कदाचित तपाईँहरूलाई केवल एन्ड केवल यहाँ जोइनिङ गराएर तपाईँलाई खालि राजनीतिक उयो गर्ने मात्रै होइन, तपाईँलाई एकदम ज्यान र निधि छ भने हामी त्यो कार्यक्रम घर घरमा पुर्याउनेछौँ भन्दै विशेष गरेर आजको मुख्य अतिथि यहाँ जति पनि मञ्चमा आसीन सबैलाई मैले सम्बोधन क्रममा छोडे होला, तर मेरो आँखामा मेरो हृदयमा छ तपाईँले कति कति कसरत गर्नुभएको छ। जस्तै प्रकारले सङ्घर्ष फल मिठो हुन्छ। यहाँ उपस्थित फुर्देन लेप्चाज्यू हुनुहुन्छ जो चेयरपर्सन फार्मर्स बोर्डको, उहाँको स्ट्रगल उहाँको सङ्घर्षले गर्दा यो जग्गामा छ। उहाँ त्यसै प्लाटै चेयरम्यान भएको होइन। यहाँ टाँसी दोर्जी तामाङज्यू हुनुहुन्छ जो चेयरम्यान, उहाँले सिंगेथामलाई मात्र नभएर यो मल्ली क्षेत्रमा धेरै पापर बेड्यो, परिवर्तन ल्याउन धेरै कसरत गर्यो। उहाँलाई पनि हामी मल्ली क्षेत्रको टोलीबाट उहाँलाई कहिले पनि बिर्सिँदैनौँ। त्यस्तै प्रकारले यहाँ हाम्रो माझमा सुरेन तामाङज्यू हुनुहुन्छ जो युथ कन्भेनर, उहाँले त्यति बेलाको नहुँदाको कालमा त्यस्तो जग्गामा हामी घर घरमा परिवर्तनको मेसेज दिँदा आयौँ। हामीले कार्यक्रम बताउँ त्यति बेला स्थितिमा उहाँ सुरेनज्यूहरू उहाँ त्यो जग्गामा त्यसै कन्भेनर हुनुहुन्न, उहाँले अझै पनि यहाँ हाम्रो माझमा अन्जिता बहिनी अन्जिता राजली हुनुहुन्छ, उहाँकोमा क्यापेबल भएको कारणले गर्दा उहाँले हरेक कुरोमा उहाँले एकदमै उहाँको जुन प्रकारको एउटा क्वालिटी छ त्यस कारणले गर्दा उहाँ एउटा सम्माननीय मुख्यमन्त्री साहबसँग डाइरेक्ट सम्वाद हुनुभयो। त्यसै कारण यहाँ डम्बरज्यू हुनुहुन्छ, 14को अगाडि त्यो मल्ली बजारको त्यो चोकमा भाषण गर्ने उहाँ पनि हुनुहुन्थ्यो। त्यस्तै प्रकारले यहाँ आरबीज्यू हुनुहुन्छ जो चाहिँ मैले 14 अगाडि उहाँ सिएलसीको प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँले त्यति बेलाको कालमा यस्तो डरलाग्दो प्रकारले पार्टीलाई चलाएर लग्यो। यहाँ हाम्रो अति आदरणीय हाम्रो थेन्डुप लेप्चाज्यूहरू हुनुहुन्छ। त्यसो त तपाईँको यहाँ हाम्रो पोर्तेल साहब हुनुहुन्छ, यहाँ डाकमान पोर्तेल साहब हुनुहुन्छ। उहाँ एकदमै बुढो भए पनि उहाँ अलिकति जोस यति युथको जोस भएर केटा सँगसँगै कुदेर यो जग्गामा तपाईँलाई थाहा छ, यो तुरुकवासी तपाईँलाई थाहा छ यहाँ कस्तो कस्तो काण्डहरू भयो। अनि त्यस्तो प्रकारले हामीले क्रान्ति छेडेर सरकार ल्याएको छ। अनि त्यो सरकार त्यत्रो सङ्घर्ष गरेर ल्याएको सरकारमा चाहिँ फुस्सै स्वार्थपनामा हामी बदल्यौँ भने चाहिँ केवल केवल तपाईँहरूले चाहिँ तपाईँको अहिलेको जमाना अब थाहा छ, तपाईँ हाम्रो केवल स्वार्थमा देख्दाखेरि त्यति बेला थुक्छ। फेरि जुन कुराको परिवर्तनमा हामी बढेको थियौँ त्यो कुरा हामीले गर्न सकेनौँ भने चाहिँ त्यति बेला चाहिँ हामी लाजमर्दो हुन्छ। तर समय दिनुपर्छ। तपाईँले एकपल्ट पञ्चायत भोट दिन क्रस हुँदा समय दिनुहोस् त, अन्त 24 भित्रमा तपाईँ हामीले के यो मल्ली क्षेत्रको ठुल्ठुलो सामूहिक डिमान्डहरूलाई लिएर त्यहाँदेखि कति कुरा जेन्युन व्यक्तिगत डिमान्डहरूलाई हामीले पुरा गर्न सकेनौँ भने त्यति बेला भन्नुहोस् न तपाईँले। अहिले स्थिति यो छ, त्यसले गर्दाखेरि हाम्रो कार्यक्रम भनेको यो कार्यक्रम हो। हामी एकदमै उहाँले अघि हाम्रो नवित बहिनीले भन्थ्यो अब यो आफ्टर दिवालीदेखिको हाम्रो कार्यक्रम सुरु हुन्छ, बिस्तारै बिस्तारै कार्यक्रम सुरु हुन्छ र त्यसले गर्दाखेरि यो कार्यक्रम एकदम सुचारू रूपमा अगाडि बढ्नेछ भन्दै विशेष गरेर आजको जति पनि जोइनिङ हुने आमा बाउ तपाईँहरूले एकदमै बधाई दिँदै अनि विशेष गरेर अबको जति पनि सम्भाषणहरू छ, जति पनि हाम्रो वरिष्ठगणहरूबाट तपाईँले सुनिदिने अनि यसलाई लिइदिने, मनन चिन्तन गरिदिने अनि तपाईँहरूको पनि के प्रतिक्रिया छ भने यहाँ सोझै यो चाहिँ डेमोक्रेसीको अर्थ हो। तपाईँले बोल्न सक्नुहुन्छ, यहाँ हिजोको दिनमा बोल्न सक्नुहुन्न, आजको दिनमा बोल्न सक्नुहुन्छ। हिजोको दिनमा तपाईँलाई यति ज्वलन उदाहरण छ तपाईँको आलेको जो भक्त मगर 2010मा केवल केवल परिवर्तनको सानो त्यो अब गोले खेमाको सानो मेसेजमा चाहिँ लिक हुँदाखेरि मल्ली थानामा उहाँलाई राखेर मोबाइल खोसेर उठबस गराएर चाहिँ उहाँलाई पोलिटिकल भिक्टिमाइज गर्यो। जो चाहिँ आमा बाउले दुःख गरेर कसरत गरेर एमए गराएको थियो, सब्जी रोपाएर गर्नु भनेर पढाएको थिएन नि, तर त्यो दाजु जो बित्यो, 34 वर्षको उमेर थियो त्यो दाजु बित्यो, भर्खर हिजो सरकार लिएर बित्यो। त्यो दाजुलाई केवल केवल त्यति बेलाको सरकारमा 10 वर्ष भिक्टिमाइज गरेर त्यो भाइलाई जब दिने जग्गामा कहाँबाट न्यु पाउँ कनिको बोकौँ भने चाहिँ त्यो आमा बाउको कसरत पसिना चाहिँ तपाईँको के राजनीतिक शिकार बनाएर उहाँलाई त्यत्तिकै उहाँको निधन भयो। अनि हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा ठुलो उहाँको योगदान रहेको छ, जो प्रभारीज्यूले पनि यो घरमा देखिसकेको, सबैले देखिसकेको छ। उहाँ त्यसै निधन भयो। यस्तो खालको क्रान्तिकारीहरूले पार्टीमा सङ्घर्ष गरेर पनि गुमायो, उहाँले केही पाएन। समयकालमा हामीले उहाँको परिवारलाई है हामीले खुसी दिन सक्यौँ भने, खुसी दिनुपर्छ भन्ने एउटा यो हाम्रो एउटा छ आत्मा चिन्तन छ है। त्यसले गर्दाखेरि त्यस्तो थियो। तर आजको दिनमा तपाईँ हामीले त्यही चोट तपाईँलाई दिन सक्यौँ भने, बेसक तपाईँहरू हिजो परिवर्तनमा आउनु भएन नि त, 5000ले सायद एसडीएममा भोट लाउनु भयो होला तपाईँहरूले, तपाईँ फेक एलोटमेन्टमा तपाईँले भोट लाउनु भयो होला बेसक, तर तपाईँले ओएफजेमा भोट लाउनु भयो होला बेसक, त्यो त तपाईँको बाध्यता हो नि, तपाईँले बाध्यता परेर भोट लाउनु भयो नि, तर त्यसलाई हामीले स्वीकार बनाउनु हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरूको त्यो पाउनुपर्ने हक अधिकार हो। फेक एलोटमेन्ट पाएन तपाईँले के गर्नु सकेन, तर त्यो फेक एलोटमेन्टलाई हामी हकिकतमा परिणत गरेर तपाईँलाई घरमा दिनेछौँ भन्दै अलिकति धैर्यता राख्नुहोस्, ढिलो छिटो हुन्छ। हाम्रो पनि 10 वर्ष वञ्चित भएर कार्यकर्ता खटेर आएको छ, साँच्ची नै जेन्युन छ, निडी छ, उहाँहरूलाई पुर्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि उहाँलाई पुर्याउँदै पुर्याउँदै तपाईँहरू त्यो भित्र पनि, त्यो भित्र खटेको कार्यकर्ता भन्दा पनि अझै तपाईँहरू नाजुक स्थिति छ भने पहिलो प्रथम प्राथमिकता तपाईँलाई दिन्छौँ भन्दै मेरो यो सानो एउटा सर्ट स्पिचलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।